ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। प्रियङ्गो कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। सौम्यो दङ्मुखपीतवर्णमगधश्चात्रेय गोत्रोद्भवो बाणेशान दिश सुहृच्छनि भृगु शत्रु सदा शीतगु कन्या युग्मपतिर्दशाष्टचतुरा षण्नेत्रक शोभनो विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। पहेँलो वर्ण भएका मिथुन र कन्या राशिका मालिक मगध देशमा उत्पन्न गोचरमा दोस्रो, चौथो, छैठौँ, आठौँ र दशौं स्थानमा शुभ फल प्रदान गर्ने शुक्र र शनि मित्र भएका चन्द्र शत्रु हुने विष्णु र पुरुष अधिदेवता हुने ग्रह सभामा ईशान दिशामा बाण आकारमा विराजमान आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आज बुधबारको दिन अहिले हामीले बुधदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौं। म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक राशिफलको नयाँ अङ्कमा। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। आज फाल्गुन 26 गते र 10 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण द्वादशी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा मकर राशिका र श्रवण नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत दीर्घायुष्यको शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। आज घरबाट बाहिर निस्कँदा तपाईले यात्रालाई शुभकारक बनाउन मिठाई वा तिल खाएर यात्रा गर्नुभएमा अझ शुभ हुनेछ। त्यस्तै आज बुधबारका दिन जो व्यक्ति मिथुन र कन्या राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई आफ्नो राशि स्वामी बुध ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बुध ग्रहको शुभताका लागि आज जस कसैले पनि अझ जसको कुण्डलीमा बुध र भद्रिकाको स्वामी पत्नी योग चल्दैछ, बुध र भ्रामरीको दशा चल्दैछ अथवा बुध र सङ्कटाको दशा चल्दैछ, विशेष पूजा आजा र व्रत तीर्थादि गर्न सक्नुहुन्छ। यसका निमित्त आज गाईलाई हरियो घाँस खुवाउने अथवा माता दुर्गाको मन्दिरमा गएर विशेष पूजा गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल फाल्गुन 26 गते बुधबार, तदनुसार इस्वी सन् 2021 मार्च महिनाको 10 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज श्री बुध प्रदोष व्रत। आजको मुहूर्त छ कर्णवेद, कान छेड्न, शिलान्यास, सामान्य शिलान्यास, दैलो राख्न र कलश चक्र। फाल्गुन महिनाको कृष्ण पक्ष सिल्लागा द्वादशी तिथि दिउँसो 3:23 सम्म, त्यसपछि त्रयोदशी तिथि श्रवण नक्षत्र बेलुका 9:45 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र। चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। परिघयोग दिउँसो 11:38 सम्म, त्यसपछि शिवयोग सुरुमा तैतिलकरण दिउँसो 3:23 सम्म, त्यसपछि गरकरण मध्यरात्रिपछि 3:03 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा मुदगर योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा नैऋत्य, बारसोल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा। सूर्योदय बिहान 6:21 सूर्यास्त साँझ 6:09। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:54 भन्दा पहिले जन्मिएका बालबालिकाको नाम खी अक्षरबाट, 3:54देखि बिहान 9:51 भित्र जन्मिएका बालबालिकाको नाम खु अक्षरबाट, बिहान 9:51देखि दिउँसो 3:48 भित्र जन्मिएका बालबालिकाको नाम खे अक्षरबाट, दिउँसो 3:48देखि राति 9:45 भित्र जन्मिएका बालबालिकाको नाम खो अक्षरबाट, राति 9:45देखि भोलि बिहान 3:47 भित्र जन्मिएका बालबालिकाको नाम ग अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजका लागि अशुभ समय।
राहुकाल दिउँसो 12:15 देखि 1:43 सम्म, यमघण्ट बिहान 7:50 देखि 9:48 सम्म, गोलिककाल दिउँसो 10:46 देखि 12:15 सम्म, कालबार बेला बिहान 9:18 देखि 10:46 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमा कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभबार बेलाको बिहान 6:21 देखि 7:50 सम्म र साँझ 4:40 देखि 7:40 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री महाशिवरात्रि व्रत, चतुर्दश लिङ्ग पूजा, श्री वैद्यनाथ जयन्ती, हलेसी महादेव, पशुपतिनाथ लगायत देश विदेशका शिवालयहरूमा मेला र विशेष पूजा आजा, शिलाचर्हे पूजा। धनिष्ठा पञ्चक प्रारम्भ बिहान 9:49 पछि, भद्राकरण दिउँसो 2:52 पछि राति 2:48 सम्म। भोलिको मुहुर्त छ अन्नप्राशनको पास्नी गर्न, कर्णवेद कान छेड्न, द्रव्य प्रयोग वा लगानी गर्न, डेरा सर्न र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको, तर त्यसभन्दा अघि एउटा महत्त्वपूर्ण जानकारी। हरेक राशिफलको अङ्कमा हामीले चन्द्रमाको दैनिक गोचरका आधारमा फलादेश गर्ने गरेका छौँ। तर तपाईँको जीवनमा चन्द्रमाको मात्र होइन, समग्र 9वटा ग्रहहरूको बेग्ला बेग्लै प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्मकुण्डलीमा हुन्छ। जन्मकुण्डली भनेको तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको एउटा अभिलेख हो। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814348111 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजे भित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुन्छ। यसरी फोन गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदय कालमा चन्द्रमा मकर राशिमा छ। चन्द्रमाका साथमा बुध, बृहस्पति र शनिश्चर समेत मकर राशिमा अवस्थित छन्। आज मध्यरात्रिपछि बुध ग्रहले कुम्भ राशिको यात्रा प्रारम्भ गर्नेछ। तर सूर्योदय कालमा कुम्भ राशिमा सूर्य र शुक्र छन्, जुन चन्द्रमाको दोस्रो भाव हो। त्यस्तै चन्द्रमाको पाँचौं भावमा वृष राशिमा मङ्गल र राहु र 11औं भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न जान्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि, मेष राशि,
कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल, वंश र घर घरानाका विषयमा चिन्तन गर्दा मन लाग्दछ। व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय पनि छ। राखन धरनमा विशेष सतर्कता अपनाउनुहोला। त्यस्तै प्रेम जीवनमा रहेकाहरूका लागि कार्यक्षेत्रमा व्यस्त रहँदा बाधा हुन सक्छ। सकेसम्म केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले कर्मप्रति समर्पित भएर कडा मेहनत गरेर उपलब्धि निकाल्ने राम्रो समय छ। तर कार्यक्षेत्रमा भन्दा व्यापारमा समय दिनु भएन भने हातमा आइसकेको रिजल्ट पनि बिग्रन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखमा भुलिने वा रमाउने समय होइन। त्यस्तै सामाजिक काम र परोपकारका मार्गमा लाग्दा समेत आफ्नो काम बिग्रन सक्ने दिन हो। त्यसैले बाधा र अडचन पन्छाउँदै अघि बढ्ने प्रयास गर्नुपर्छ। याद गर्नुहोला, प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूको आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुने दिन छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन छ, जसबाट यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्नेछ। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका काम सम्पादन गर्न सघाउ पुग्नेछ। आतिथ्य ग्रहण गर्ने, सम्मानित हुने वा मेजबानीको अनुकूलता प्राप्त हुनेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइएला। आज नौं भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पितातुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला, भाग्य बदलिने दिन छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। त्यस्तै प्रेम जीवनमा वैवाहिक बन्धनमा बाँधिने वा समय निकालेर कतै टुरमा जाने वा मस्ती गर्ने योजना बन्नेछ। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी पाउने समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी भगवती लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः माता लक्ष्मीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। दूरगामी प्रयोजनको सम्झौता गर्नु छ भने आज स्थगित राख्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज मनले इच्छा झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पूरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने डर छ, त्यसैले सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैन, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने समय छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ, एकान्तमा बस्नुहोला। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सरल दिन छैन। परिस्थिति अप्ठ्यारो छ। सानातिना र गैर लाभकारी काममा नै अल्झनु पर्दा मन खिन्न रहनेछ। हाँकेका ताकेका काममा कडा मेहनत गरेमा मात्र उपलब्धि लिन सकिने अलि झन्झटिलो समय देखिन्छ। याद गर्नुहोला, यो पहिले गरेका काममा समस्या देखिने र दोहोर्याएर गर्नुपर्ने समय पनि हो। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउन आवश्यक छ। यात्राका क्रममा वा गाडी हाँक्दा सावधानी अपनाउनुहोला। गर्दै पर्ने काम वा लक्ष्यप्रति भ्रमित बन्ने र अनावश्यक काममा अल्मलिन सक्नुहुन्छ। फुइलाउने र आश्वासन बाँड्नेको भर पर्नु हुँदैन। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूले प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। मन प्रसन्न रहनेछ। व्यावसायिक यात्राको सम्भावना समेत छ।
सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरभित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भनेर आज आफन्तसँग केही समय बिताउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज जीवन साथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन छ। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि तपाईँ भित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि हुन सक्छ सामान्य विषयमा भएको विवादले मनमा खिन्नता देखा पर्ला। यद्यपि आत्मबल र हौसलामा कमी आउने समय देखिँदैन। अधिकार प्राप्तिको कुरो उठाउने समय हो। आलोचना गर्नेहरू कुरा काट्दै गर्छन्, तर तपाईँ प्रगतिको मार्गमा निरन्तर लम्कने दिन हो। प्रेम जीवनका लागि अनुकूल समय छ। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक काममा तथा विदेशमा नै बस्नेका लागि पनि राम्रै समय छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पूरा गर्दा कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति छ। छैठौं भाव अर्थात् शत्रु भावमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अपनाउनु होला, किनकि आज हरेक कदममा शत्रु पक्ष वा प्रतिस्पर्धीको गिद्धे दृष्टि पर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। तपाईँको घमण्ड र अहंकारले एक्लो बनाउन बेर लगाउँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने भय हुनेछ। विद्यार्थीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि गोपनीय ढङ्गले गरेको हरेक कामका माध्यमबाट मनज्ञ फाइदा हुने समय छ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। आज पाँचौं भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्नेछन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन मिल्ने साथीका भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ।
भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निमित्त समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः माता सरस्वतीको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनु राम्रो हुनेछ। सोच विचार नगरी हुन्छ हुन्छ भन्नु हुँदैन। बेसुरमा दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता गुमाउनु हुँदैन। आफ्ना समस्या प्रष्टसँग राख्न सक्दा सहयोग जुटाउन पनि सकिन्छ। आमाको सहयोगबाट फाइदा मिल्नेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। साँझमा परिवारजनका बीचमा आत्मीय भाव बढ्नेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने ध्यान केन्द्रित हुन सक्दैन। घरको सुखका बारेमा चिन्तन गर्ने दिन हो। अभिभावक पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र भावनात्मक दूरी बढ्दै जान सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मन एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लाउँदा पछि आफैलाई दुःख पर्ला। त्यस्तै प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले गर्दा महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै गुरु योजना छन् वा विशेष लक्ष्य छ भने अथवा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकाय यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि व्यवहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यवसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर प्राप्त हुनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। स्वास्थ्य सबल छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, होटल, मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अल्छी गरेर बस्ने समय होइन। आज अकर्मण्यताले बन्ने लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन हो। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नु पर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुसार समय यापन गर्ने मौका मिल्नेछ। प्रेम जीवनमा एक अर्काको सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मंगल ग्रहको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज विभिन्न अवसरले पछ्याउने समय छ। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मोजमज्जा र राम रमाइलोमा धन खर्च गर्न मन हौसिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय छ। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि मिल्ने समय हो। दिदीबहिनी र करकुटुम्बबाट सहानुभूति र सहयोग मिल्नेछ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन छ। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्न दिन्छ। सजाउन र सिँगार्दा पनि केही समय बित्ने देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि धनधान्य, सुख सम्पत्ति र मातृ सुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता, आदर, सम्मान र यश आर्जन गर्ने समय हो। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि पनि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुन सक्छ। त्यस्तै प्रेम जीवनमा रहनेहरूका लागि वाद विवाद हुन सक्ने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूको इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिने समय छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मनज्ञ धन आर्जन होला। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बोली वचनमा सुमधुरताको आगमन हुनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र व्यापार व्यवसायमा अभिवृद्धि हुनेछ। मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। बढी आशावादी बन्नु हुँदैन, तर आफैले आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। दीर्घकालिक लगानी गरेमा काम बन्ने योग छ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने विशेष फुर्ती फार्ती देखा पर्ने दिन हो। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा बाहिर निस्कनु पर्ने समय छ। सहयोगी र जुनियर स्टाफको सहयोग लिन सकिन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा, जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिस रागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञान आर्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको कुनै योजना बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको बीज मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि सुरुमा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। खास गरी जोखिम मोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहनु राम्रो हुनेछ। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। स्वाभिमानको रक्षा गर्न सकिनेछ। दिगो आम्दानी हुने काम फेला पार्न सकिनेछ। फाइदाका पछि पछि कुद्ने हुँदा इष्टमित्र र सङ्गी साथी टाढिन बेर लगाउँदैनन्। टाढाका आफन्त वा साथीभाइसित भेटघाट हुनेछ। बाह्रौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान रहनुहोला। कसैले फसाउने चेष्टा पनि गर्दैछन्।
व्यापारी व्यवसायका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्न सक्छन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। ताल साँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। कुनै पनि कुरा नलुकाउनु होला, नत्र विश्वासको सङ्कट हुनेछ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन समुचित हुन सक्दैन। आजका लागि शुभ रङ हरियो वा ध्वासे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूको समय उत्साहवर्धक रहनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्त लाभ हुने समय छ। व्यापारमा फाइदा हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। आध्यात्मिक विषयवस्तु र दर्शन शास्त्रमा रुचि जाग्नेछ। नयाँ ज्ञान प्राप्त हुनेछ। पढाइ लेखाइमा राम्रै प्रगति गर्न सकिनेछ। भाइ बहिनी र छोराछोरीले खुसी तुल्याउनेछन्। परिवारमा सुमधुर सम्बन्ध कायम हुनेछ। सरकारी र प्रशासनिक कामबाट लाभ लिन सकिनेछ। सामाजिक सम्मान प्राप्त गर्न सकिनेछ। आज 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला, नत्र यसले ठूलो कलहको रूप लिन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज तपाईँको झुकाव आफ्नै रूप लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर काम गर्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा कुरा काट्ने, खिसीटुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। एक आपसमा राम्रो समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु तपाईँका निम्ति असल वा खराब जे पनि हुन सक्छ, तर तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका नराम्रा पक्षहरूको नाश हुन्छ, अर्थात् न्यूनीकरण भएर जानेछ अनि राम्रो पक्ष छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। काठमाडौँ उपत्यकामा आज अधिकतम तापमान 24 डिग्री सेल्सियस र न्यूनतम तापमान 11 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। बिहानी पख घमाइलो दिन नै भए पनि अपराह्नमा आकाशमा बादलहरू देखिन सक्छन्। पूर्वी नेपालमा पनि मौसम सामान्य रहनेछ। बिहानी पख आकाशमा बादलहरू देखिन सक्छन्, दिउँसो पनि आकाशमा बदली नै रहनेछ। पश्चिमी नेपालको हकमा मौसम सामान्य रहनेछ। बिहानी पख केही तुवालो देखिए पनि दिउँसो घमाइलो दिन हुनेछ र राति आकाश सफा रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क यही समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका सम्पूर्ण कर्महरू पूर्ण हुन्, यही छ मेरो शुभकामना। नमस्कार।